ओम नमः शिवाय, जय श्री पशुपतिनाथ। भोलिबाट साउन महिना सुरु भएको छ। त्यसै कारणले गर्दा कहिलेदेखि कहिलेसम्म यस्ता जानकारी सँगसँगै के के खान हुन्छ, के के खान हुँदैन हजुरहरूले बुझ्ने किसिमले मैले हजुरहरूलाई बताउनेछु। कतिपयले टमाटरको विषयमा पनि सोध्नु भएको छ, म हजुरहरूलाई जानकारी दिनेछु। सोमबार व्रत लिनेले सबै महिना बार्न पर्छ कि सबै महिनाभरि नै बार्ने हो, यस्ता प्रश्न पनि आएका छन्। त्यसका उत्तरका साथमा के के कर्म गर्न हुन्छ र के के कर्म गर्न हुँदैन हजुरहरूले स्पष्टसँग बुझ्ने गरी सम्पूर्ण जानकारी दिनका लागि म उपस्थित भएको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा जोडिनुभएका विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण वैदिक धर्मानुरागी महानुभावहरूलाई र पशुपतिनाथ भगवानका समस्त भक्तहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु र हजुरहरूका मनमा रहेका शुभ मनोकामनाहरू भगवान शङ्करले परिपूर्ण गरिदिनुहोस् र हजुर हाम्रो परिवारमा सुख शान्ति समृद्धि र हाम्रा मनका मनोकामनाहरू पुरा गरिदिनुहोस् भन्ने प्रार्थनाका साथमा स्वागत गर्न चाहन्छु। अब हामीले सबैभन्दा बुझ्न पर्ने बार्ने कुराहरू, भगवानका कुराहरू जहिलेसुकै जति सको धेरै बार्न सकेको राम्रो। अब हेर्नु, साउन महिनामा हामीले माछा मासु आदि धेरै कुराहरू छोड्छौँ, त्यो त सधैँभरि छोडेको राम्रो। यतिबाट छोड्न नपर्ने, यतिबाट छोड्न पर्ने भन्ने कुरा त तपाईँ हामीले आफूलाई बाँधेका कुराहरू हुन्, सकभर सधैँ छोडेको राम्रो। त्यो अब अर्को कुरो, साउन महिना भन्ने बित्तिकै सूर्य जब कर्कट राशिमा प्रवेश गर्नुहुन्छ, सूर्यमान अनुसार, सूर्य महिना अनुसार अर्थात् गते अनुसार साउन महिना सुरु भयो र यस वर्ष अधिक मास परेको कारणले गर्दाखेरि अलिकति तिथि अनुसार चाहिँ धकिलिन गएको कारणले गर्दा अन्यलता भएको छ। म हजुरहरूलाई के सुझाव दिन चाहन्छु भन्दाखेरि साउनको 1 गतेबाटै जनै पूर्णिमासम्म अर्थात् भदौको 12 गतेसम्म यो मिति अनुसार र तिथि अनुसार सबैलाई मिल्न जाने यो लगभग 1-1.5 महिनाको अवधिसम्म हजुरहरूले साउनमा जे जे मैले र शास्त्रले जो बार्न भनेका छन् ती निर्देशहरूलाई पालन गर्नु सबैभन्दा सर्वोत्तम हुन जानेछ। र अब जो तिथि अनुसार अगाडि बढ्न चाहनुहुन्छ, वास्तवमा बढ्न पर्ने पनि तिथि अनुसार नै हो, बार्न पर्ने र हामीलाई चाहिँ शास्त्रले निर्देश गरेको पनि तिथि अनुसार नै अगाडि बढ्नु अर्थात् चन्द्र महिना अनुसार अगाडि बढ्नु नै शास्त्रसम्मत कुरा हो। अब त्यो अनुसार बढ्न चाहनुहुन्छ भने साउनको 14 गते श्रावण कृष्ण पक्षको प्रतिपदा तिथि हामीलाई त्यस दिनमा प्राप्त हुनेछ। साउनको 14 गतेबाट भदौको 12 गतेसम्म अर्थात् जनै पूर्णिमासम्म हजुरहरूले बारेर अगाडि बढ्न सक्नुहुनेछ। जसले गते अनुसार अगाडि बढ्नुहुन्छ उहाँहरू चाहिँ अङ्ग्रेजी समयअनुसार जुलाई 17 तारिक भोलिबाट अगस्तको 28 तारिकसम्म बार्नुपर्नेछ र तिथि अनुसार अगाडि बढ्न चाहनुहुन्छ उहाँहरू पनि जुलाईको 30 तारिकबाट अगस्तको 28 तारिकसम्म विश्वभरमा हजुरहरूले बारेर अगाडि बढ्न सक्नुहुनेछ। यो कुरा हजुरहरूले बुझ्नुहोला। अब यो साउन महिनामा के खाने के नखाने, अब यो सब हजुरहरूले के भन्छ भने सकिन्छ भने साउन महिनाभरि नै हामीले बार्नु, अब सकिन्न भने सोमबारको दिनमा भए पनि बार्नु, विदेश आदिमा अप्ठ्यारो भएका। यति गर्नाले भगवान शङ्कर अतिशय प्रसन्न हुनुहुन्छ र हाम्रो पूजा परिपूर्ण हुन्छ, हाम्रो मनमा तनमा धनमा हरेक कुरामा शुद्धता आउँछ र हाम्रो जीवनमा परमात्माको कृपाले नपाइने नहुने केही पनि छैन। हाम्रा मनका मनोकामनाहरू परिपूर्ण हुन्छन् श्रद्धा भक्ति र विश्वासका साथ र कठोर नियमहरू लिएर अगाडि बढ्ने। केटाकेटी बुढाबुढी अशक्त रोगीहरूले यथासम्भव गर्नुहोला, होइन, अर्काको देखासिकी नगर्नुहोला, आफ्नो शरीर हेरेर, तर अल्छ्याइ गरेर होइन, विभिन्न प्रकारका बहानामा नगर्ने काम नगर्नुहोला। मैले अगाडिको भिडियोमा धेरै जानकारी गराइसकेको छु। बृहस्पति अस्त भएकाले आजसम्म कहिले पनि सोमबारको व्रत नगर्नुभएका र आजसम्म तपाईँहरूले चाहिँ साउनमा कहिले पनि कुनै पनि नियम नलिनु भएकाले यस वर्ष केवल सामान्य रूपमा शुद्ध सात्विक भोजन गरेर भगवान शङ्करको आराधना गर्नु, व्रत गर्न हजुरहरूले सकभर हुँदैन, किन भन्दाखेरि बृहस्पति ग्रह अस्त भएको बेलामा यो कुरालाई हजुरहरूले विशेष ख्याल गर्नु, सात्विक आराधना गर्न हुनेछ। अब म हजुरहरूलाई बताउँछु यो समयमा हामीले के खाने के नखाने भन्दाखेरि हामीले यो समयमा जानेकै छौँ धेरैले लसुन, प्याज, माछा मासु, त्यसै गरी आएर मुला खान हुँदैन, चिचिन्डो खान हुँदैन, कुन्द्रो खान हुँदैन, कुबिन्डो खान हुँदैन भनेर भनिएको छ। यी भोजनहरूलाई तामसिक भोजन, राजसी भोजनको रूपमा लिने गरिन्छ। हाम्रो मनमा शुद्धता होस्, परमात्माप्रति भक्तिभाव होस्, रिस राग रोग यस्ता कुराहरू नबढुन् भन्नका लागि यो समयमा शास्त्रले तामसिक र राजसी भोजनलाई त्याग गर्नका लागि भनेको छ र सात्विक भोजनहरू यी मध्ये पर्दैनन्। भान्टा नखानु, मैले अगाडि भने चिचिन्डो नखानु, त्यसै गरी आएर टमाटर खान हुन्छ कि हुँदैन भनेर सोध्नुभएको छ। कतिपय गुरु परम्पराहरूमा टमाटर नखाने पनि चलन छ, तर यथेष्ट निर्देशै गरेर टमाटर नखानु भनेर लेखेको छैन। खाँदा फरक पर्दैन, टमाटरलाई त्यति धेरै अशुद्धताको रूपमा लिन आवश्यक छैन र सम्भव हुनेहरूले बारेको राम्रो है। अब यसमा मैले ठ्याक्कै यही निर्णय भने शास्त्रमा उल्लेख छैन, अब कसरी भनौँ, तर कतिपय गुरु परम्पराहरूमा टमाटर नखाने पनि गरिएको छ। खाँदा फरक पर्दैन, नखाने गर्नुभएको छ, सम्भव हुन्छ भने नखाएकै राम्रो, यो कुरालाई ख्याल गर्नु। त्यसै गरी आएर मास, मसुरो, च्याउ जस्ता चिजहरू हामीले यो समयमा खानु हुँदैन। मैले अगाडि भने हामीले केक नखाने होइन, अब अन्डा खान पनि भएन। त्यसै गरी आएर चाउचाउहरू, बिस्कुटहरू, बाहिरका जङ्क फुडहरू हामीले यो समयमा नखानु र भुजा पनि हजुरहरूले ग्रहण नगर्नुहोला। भुजा पनि एक प्रकारले बासी अन्नमा पर्ने गर्दछ। र यसै गरी आएर यो समयमा बाहिरी चिजहरू पनि हामीले सकभर नखाने, खानै हुँदैन भन्छु मैले त। त्यसै गरी आएर कुनै पनि प्रकारका कोल्ड ड्रिङ्कहरू, कोक, फेन्टा जस्ता लगायतका जति पनि चिजहरू छन् बजारमा पाइने प्याकिङ जुसहरू, तिनलाई हामीले यो समयमा ग्रहण गर्नु हुँदैन। तिनमा हाम्रो व्रतलाई भङ्ग गर्ने हुन्छन्, शुद्धता हुँदैन, यो कुरालाई ख्याल गर्नु। त्यसै गरी आएर हामीले यो समयमा साँधेका अचारहरू, लामो समयसम्म राखेका, एक दिनभन्दा बढी भइसकेका अचारहरू ग्रहण नगर्ने, तामा खान हुँदैन, गुन्द्रुक खान हुँदैन। त्यसै गरी आएर मुलाका चाना, के के का चाना हामीले बनाएका हुन्छौँ, ती राखेका चिजहरू पनि खानु हुँदैन, मस्यौरा पनि खानु हुँदैन, सोयाबिन खान हुँदैन र भाँगो हालेर जो अचार बनाउने गर्छौँ कतिपयले, त्यो पनि हामीले खान हुँदैन र बासी खान हुँदैन र एक दिनभन्दा भइसकेको लड्डुहरू, पेडाहरू पनि हामीले यो समयमा खान हुँदैन। यो कुरालाई हजुरहरूले विशेष ख्याल गर्नुहोला। तर भगवानको प्रसाद, भगवानलाई भोग लगाएको प्रसाद अशुद्ध हुँदैन, त्यो हामीले ग्रहण गर्न सक्नेछौँ। तर हामीले बजारबाट किनेर, अन्य स्थानमा किनेर यो ग्रहण गर्नु हुँदैन। यस कुरालाई विशेष ख्याल गर्नु, किनकि भगवानको स्पर्शले समस्त चिजहरू दोषरहित हुन्छन् र भगवानलाई चढाउँदा पनि शुद्ध र सात्विक र ताजा चिज मात्रै हामीले चढाउने प्रयास गर्नुपर्दछ। यो कुरालाई ख्याल गर्नु। त्यसै गरी आएर यो साउन महिनामा श्रावणे व्रजेत छाकम भनेर भनेको छ। साउन महिनामा साग नखाने भन्ने पनि वचन छ। साउन महिनामा नखाएको राम्रो, तर यो साउन बार्नेहरूका लागि नभनिएको भएर चतुर्मास मध्ये साउन महिनामा नखानु, भदौ महिनामा दुध नखानु भन्ने वचन हो। यो कुरालाई ख्याल गर्नु। त्यसरी साउनको मात्रै विशेषलाई साग नखानु भनेको होइन, साग खाँदा फरक पर्दैन। जसले चतुर्मासको व्रत लिनुहुन्न उहाँहरूले साग खान सक्नुहुनेछ, यो कुरालाई ख्याल गर्नु। त्यसै गरी आएर हामीले चाहिँ व्रत लिँदाका दिनमा यो सकिन्छ भने साउन महिनामा अन्य महिनामा प्रयोग गरेका थालहरूमा भोजन नगर्नु, नखानु असाध्यै राम्रो हुन्छ, सम्भव भएसम्म है। र विशेष गरेर व्रतको दिनमा त जो साउनको सोमबारको व्रत लिनुहुन्छ त्यस दिनका दिनमा अन्य दिन खाने गरेको थालमा हजुरहरूले केही चिज राखेर नखानु। अन्य शुद्ध खालका थालहरू टपरामा जेमा खाँदा पनि हुन्छ, जो प्रयोग नभएको होस् त्यसमा। यो किसिमको पनि परम्परा हामीले पाइने गर्दछ। र अधिक स्वाद हुने, अधिक पिरो, टर्रो, अमिलो जस्ता चिजहरू जसमा अधिकता चाहिँ हुने गर्दछ, ती चिजहरू पनि यो समयमा ग्रहण गर्न हुँदैन भनेर भनेको छ। यो कुराहरूलाई पनि हजुरहरूले ख्याल गरेर अगाडि बढ्नुहोला। अब के खाना हुन्छ त भन्दाखेरि यो साउन महिनामा सम्भव हुने, शक्ति हुने, सामर्थ्य, श्रद्धा र भक्ति हुनुभएकाहरूले दिनभरि फल खाएर, जल खाएर रहने र साँझको बेलामा मात्रै भोजन गर्न सकियो भने असाध्यै राम्रो। तर सोमबारको दिन व्रत लिँदाखेरि बिहान सूर्योदय भएबाट अर्को दिनको बिहान सूर्योदयसम्म अन्न ग्रहण नगर्ने, फलहरू खाने, दुधहरू खाने, जलहरू खाने, जुसहरू खाने गर्न सकियो। त्यस दिनका दिनमा व्रत लिनपर्छ। सक्ने सम्भवले निराहार लिनु, नत्र भने फलाहार जलाहारयुक्त गर्नु। तर साउन महिनाको सबै व्रत गर्न चाहनेहरू, विशेष मनोकामना राख्नेहरूले एक छाक मात्रै भोजन गरेको राम्रो, नत्र भने सोमबारको दिनमा नखाने। ऐपछि हामीले दुवै छाक शुद्ध सात्विक भोजन ग्रहण गर्न सक्नेछौँ, जसमा थोरै गाईको घिउ हालेर ग्रहण गर्न सकियो भने खाना अझै शुद्ध हुने गर्दछ। यो कर्म हामीले गर्नु पर्यो। त्यसै गरी आएर अदुवा खाना पनि हुन्छ, मेथी खाना हुन्छ, जिरा खाना हुन्छ, धनियाँ खाना हुन्छ, हल्का तरिकाले खुर्सानी पनि हजुरहरूले प्रयोग गर्न सक्नुहुन्छ, अमिलो खान सक्नुहुन्छ, नुन खान सक्नुहुन्छ, त्यसै अरहरको दाल खान सक्नुहुन्छ, मुङको दाल खान सक्नुहुन्छ, चनाको दालहरू, चनाका परिकारहरू प्रयोग गर्न सक्नुहुन्छ। र चाहिँ व्रतका दिनमा बाहेक अन्य दिनमा तेल प्रयोग गर्न सकिन्छ, तिल प्रयोग गर्न सकिन्छ, फर्सीका दानाहरूको पनि प्रयोग गर्न सकिन्छ। यी कुराहरूलाई हामीले यो समयमा गर्न सकिन्छ। धेरै दुर्गन्ध आउने, धेरै राग आउने यस्ता चिजहरू यो समयमा हामीले ग्रहण गर्न हुँदैन। यो कुरालाई विशेष ख्याल गरेर अगाडि बढ्नु। त्यसै गरी आएर यो साउन महिनामा के गर्ने के नगर्ने भन्दाखेरि सम्भव भएसम्म रोगी, केटाकेटी र अशक्तजन बाहेक र विशेष नियम लिनुभएकाले दिउँसोमा नसुत्नु, ब्रह्मचर्यको पालन गर्नु सम्भव भएसम्म, र चाहिँ अरू नसके पनि कम्तीमा पनि व्रतका दिनमा त हामीले अनिवार्य रूपमा ब्रह्मचर्यको पालन गर्नुपर्दछ र सकभर प्रयास गर्नुहोस्। कलियुग हो हैन, खानपान रहनसहन धेरै कुरा छन्। हामीले यो समयमा ब्रह्मचर्यको पालन गर्नु हाम्रा लागि र हाम्रा आउने पुस्ताका लागि र हाम्रो भविष्यका लागि धेरै राम्रो हुन जानेछ। सोमबार भए पनि कम्तीमा पनि हामीले ब्रह्मचर्यको त पालन गर्नै पर्दछ। यो कुरालाई ख्याल गर्नु र कसैलाई आशीर्वाद दिने हैन, मुखमा जाए अगाडिको व्यक्तिको हैन पछाडिको कुरा नजानिकन, उसको केही कुरा नजानिकन राम्रो चिताएँ भनेर ठिक्क पार्नलाई आशीर्वाद दिने। आशीर्वाद कसैलाई नदिनुहोस्, विशेष गरेर सोमबारका दिनमा कसैलाई आशीर्वाद दिने, कसैलाई श्राप दिने, गाली दिने, यी कर्महरूबाट जतिसक्दो कम रह बोल्नुहोस्। यसले तपाईँको धर्ममा, तपाईँको ऊर्जामा, तपाईँको पुण्यमा वृद्धि हुन्छ। यो कुरालाई ख्याल गर्नु। त्यसै गरी यो समयमा भगवानका मन्त्रहरूको जप गर्ने हैन, त्यसै गरी आएर चाहिँ भगवानका कीर्तनहरूमा सहभागी हुने र विभिन्न जल लिएर यात्रा गर्ने हुन्छन्, सम्भव हुन्छ भने हैन बोलबमका वस्त्रहरू लगाएर, पहेँला खालका हैन, त्यसै आएर सुन्तला रङका वस्त्रहरू लगाएर, शुद्ध पवित्र वस्त्रहरू लगाएर यस्ता यात्राहरूमा सहयोगी हुने, ती यात्रीहरूलाई पनि सहयोग गर्ने, सेवा गर्ने यस्ता कर्महरूमा जोडिनु पर्दछ। र यसै गरी आएर यो समयमा विभिन्न शिवालयहरूको दर्शन गर्ने, भगवान शङ्करको अरू केही नभए पनि साउन महिनाभरि प्रत्येक सोमबारका दिनमा विशेष पूजा, आएपछि थोरै चन्दन, एक लोटा जल र परमात्मालाई एउटा बेलपत्र भए पनि अर्पण गर्नु। सोमबार बेलपत्र टिप्नु हुँदैन, अघिल्लो दिनमै हामीले टिपेर राख्नुपर्दछ र बेलपत्र घोप्टी पारेर भगवानको शिवलिङ्गको शिरमा चढाउनु पर्दछ। यो कुरालाई ख्याल गर्नु र भगवान शङ्करलाई तातो चिजहरू चढाउनु हुँदैन सकभर। र भगवानलाई खीर असाध्यै प्रिय छ र जसमा पनि बेलपत्र राखेर अर्पण गर्नु, तुलसी पत्र राखेर अर्पण गर्नु राम्रो हुन्छ। गणेशजीलाई तुलसी पत्र अर्पण नगर्नु। त्यसै गरी आएर भगवान शङ्करको पूजा आराधना भए र कथाहरू श्रवण गर्ने, शिव महापुराणहरू श्रवण गर्ने र आफूले व्रत गरेको, पूजा गरेको, यस्तो नियम लिएको, कठोर गरिछु, यस्तो गरिछु, उस्तो गरेको छु, यी कुराहरू सकभर कसैलाई नभन्नु। जति सक्दो मैले केही गर्न सकेको छैन भन्ने भाव हुन पर्यो, मैले गरेको छु, मबाट भएको छ भन्ने अभिमानको भाव नलिनु। सकभर प्रचार नगर्नु। धर्म, कर्म, पूजा पाठ यस्ता कुराहरू जति सक्दो गोप्य भएर गर्नुहुन्छ त्यति हजुरलाई फल प्राप्ति हुन्छ। यो कुरा गर्नु। त्यसै गरी आएर हजुरले यो समयमा साउन महिनाभरि सकिन्छ भने रुद्राक्षको माला र चाहिँ निधारमा खरानीको टीका, भस्म धारण भन्छ, यो गर्न सक्नु भने तपाईँ शिव स्वरूप हुनुहुन्छ भनेको छ। मैले जान्नुपर्ने, शिव भक्तले जान्नुपर्ने सात कुरामा प्रमाणसहित हजुरहरूलाई जानकारी गराएको छु। यो कुरा गर्नु भनेको छ। र यसै गरी आएर यो समयमा हैन भगवानका भक्तहरूलाई जल खुवाउने, फल खुवाउने, केही न केही चिजहरू दान गर्ने, शिव भक्तहरूलाई दिने, शिव मन्दिरहरूमा दीप बाल्ने, यस्ता कर्महरू गर्ने, शिवालयहरू देवालयहरूको भ्रमण गर्ने, तीर्थाटन गर्ने, जल यात्रा गर्ने, यस्ता कर्महरू र घरमा भगवानका सेवा पूजा आराधना रुद्राभिषेक जस्ता कर्महरू गर्नु र यो विशेष कामना राखेर चाहिँ लघुरुद्री आदि नलगाउनु, किन भन्दा बृहस्पति अस्त छन्। साउनको 26 गते पछाडिका दिनहरूमा तपाईले फेरि विशेष कामना राखेर विभिन्न प्रकारका रुद्राभिषेकका कर्महरू, ठुला ठुला कर्महरू गर्न सकिन्छ र विशेष भगवानको प्रसन्नताका लागि, व्रत परिपूर्णताका लागि, यो श्रावण मासको फल प्राप्ति गर्नका लागि हजुरहरूले देवालयहरूमा, मन्दिरहरूमा, शिवालयहरूमा विशेष रुद्राभिषेक पनि गर्न सक्नुहुनेछ। यसरी हजुरहरूले यस दिनका दिनमा अगाडि बढ्नुपर्नेछ। के गर्ने के नगर्ने भन्ने विषयमा मैले लगभग लगभग तपाईँहरूलाई स्पष्ट जानकारी गराएँ। केही कुराहरू अझै पनि बुझ्नु भएन भने हामीलाई वाट्सएप मार्फत सम्पर्क गर्न सक्नुहुन्छ, कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। भिडियोहरू धेरै हामीले पहिलो साउनको सोमबारको पनि जानकारी दिने बाँकी छ, त्यति बेला कसरी शिवजीको पूजा गर्ने, यस्ता धेरै प्रश्नहरूको उत्तरसहित म उपस्थित हुने नै छु भन्दै भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो, लामो थियो तर हजुरहरूलाई स्पष्ट बनाउने मेरो अथक प्रयास हो। यसलाई हजुरहरूले अवश्य मनन गर्नुहुनेछ भन्दै हजुरहरूको माया प्रेम सद्भावना हाम्रो जिज्ञासा परिवारलाई सदैव प्राप्त होस्। भगवान शङ्कर हजुरहरूदेखि अतिशय प्रसन्न भएर शिव पार्वतीले तपाईँको घरमा सुख शान्ति समृद्धि अभिवृद्धि गरिदिनुहोस् र हजुरका मनोकामना परिपूर्ण गरिदिनुहोस् भन्ने कामना गर्दै यस भिडियोबाट बिदा लिने अनुमति दिनुहोस्। जय जय साम्ब सदा शिव, हर हर महादेव शम्भो।